आफ्नो ठाउँमा डटौँ भन्ने सन्दर्भमा अब खसानको लागि खसानमा हामी डट्नेछौँ, तामसालिङ नेवाको लागि हामी यहाँ डट्नेछौँ।
अग्रगामी संविधान पुनर्लेखनबाट एकल जातीय राज्यको अन्त्य गरी बहुसांस्कृतिक, पूर्ण समानुपातिक र सहभागितामूलक समाजवादी लोकतान्त्रिक राज्य स्थापना गर्नका लागि सबै दलमा रहेका पहिचानवादी व्यक्ति र शक्तिहरूलाई एक भई आन्दोलनमा सहभागी हुन अनुरोध गर्दछौँ।
जबसम्म देशमा राजनीतिक मुद्दाहरू सेटल हुँदैन तबसम्म समृद्धिको कामना गर्नु नै बेकार हो।
विभिन्न पहिचानवादी शक्तिहरू छरिएर रहेका शक्तिहरूलाई एक ठाउँमा ल्याउनु हो। हामीले पहिचानवादी मोर्चा दुई चरणमा मोर्चाबन्दी गर्दैछौँ। पहिलो चरणको मोर्चा चाहिँ आन्दोलनको लागि हुनेछ र दोस्रो चरणको मोर्चा चाहिँ हामी चुनावी मोर्चाको रूपमा अगाडि बढ्नेछौँ, जसबाट चाहिँ सबै पहिचान सकेसम्म धेरै पहिचानवादी मोर्चा शक्तिहरूलाई चाहिँ एक ठाउँमा ल्याएर साझा चुनाव चिन्ह मार्फत चाहिँ यो स्थानीय चुनाव, प्रदेश र सङ्घको चुनावमा हामी चुनावमा जानेछौँ। र पहिलो चरणको मोर्चाको चाहिँ मैले अघि नै भने आन्दोलन गर्ने त्यसको मुख्य लक्ष्य हो। र त्यसै क्रममा हामीले चाहिँ एउटा आन्दोलन गर्छौँ, एउटा चुनावमा भाग लिन्छौँ र आन्दोलनमा बनेको मोर्चामा चाहिँ त्यहाँ मोर्चामा रहेका विभिन्न हामी व्यक्तिहरू, पार्टीहरू मिलेर चाहिँ एउटा एक वर्षभित्र चाहिँ राजनीतिक दल निर्माण, राष्ट्रिय राजनीतिक शक्ति निर्माण हामी गर्ने हाम्रो लक्ष्य रहेको छ एक वर्षभित्र। त्यो पनि म यहाँहरूलाई जानकारी गराउँछु। र हाम्रो त्यतिखेर चाहिँ हाम्रो यो मोर्चाको लक्ष्य, मोर्चाको विचारधारा चाहिँ के हो भने म लामो डिटेलमा भन्न चाहन्न। मोर्चाको लक्ष्य चाहिँ बहुसांस्कृतिक सहभागितामूलक समाजवादी लोकतन्त्र हो, हैन। त्यसको बारे हामी तपाईँहरूको समक्ष चाँडै नै एउटा डिटेल अवधारणा पनि दुई चार दिनमा पनि ल्याउनेछौँ, त्यो तयार हुँदैछ। अब म तपाईँहरूलाई यो विज्ञप्ति पढेर सुनाउँछु। प्रेस विज्ञप्ति, पहिचानवादी मोर्चाको विस्तार, 2081 साल साउन 7 गते। एकल जातीय राज्यको अन्याय, अत्याचार र कुशासन विरुद्ध पहिचानवादी आन्दोलन निरन्तर विस्तार भइरहेको छ। यो पहिचानवादी आन्दोलनले छरिएर रहेका शक्तिहरूलाई मोर्चाबन्दी र अन्य तरिकाबाट एकत्रित गर्दै एकल जातीय राज्यको अन्त्यको लागि घनीभूत आन्दोलन उठाउने तयारी गरिरहेको छ। अत यसको शक्ति सञ्चय र विस्तारको लागि आगामी निर्वाचनहरूमा साझा उम्मेद्वार उठाउने वातावरण बनाउन गठित पहिचानवादी मोर्चाको छोटो समयमै देश विदेशमा गुणात्मक र सङ्ख्यात्मक विस्तार भइरहेको जानकारी गराउन यो पत्रकार सम्मेलन आयोजना गरिएको छ। यसै सिलसिलामा नवगठित काङ्ग्रेस एमाले गठबन्धनबाट प्रतिनिधिमूलक दलीय व्यवस्थालाई सङ्कुचित पार्न समानुपातिक निर्वाचन प्रणाली हटाउने, सङ्कुचन गर्ने वा अन्य त्यस्तै प्रतिगमनकारी प्रयास भइरहेको छ। यस्तो दुस्साहस भएमा यस मोर्चाले अन्य पहिचानवादी शक्तिहरूसँग मिलेर तेस्रो जन आन्दोलन सुरु गर्ने चेतावनी दिन चाहन्छौँ। अग्रगामी संविधान पुनर्लेखनबाट एकल जातीय राज्यको अन्त्य गरी बहुसांस्कृतिक, पूर्ण समानुपातिक र सहभागितामूलक समाजवादी लोकतान्त्रिक राज्य स्थापना गर्नका लागि सबै दलमा रहेका पहिचानवादी व्यक्ति र शक्तिहरूलाई एक भई आन्दोलनमा सहभागी हुन अनुरोध गर्दछौँ। सत्ताको आडमा भ्रष्टाचार गर्ने र भ्रष्टाचारको फाइलहरू लुकाउने प्रयासको घोर निन्दा गर्दै भुटानी शरणार्थी काण्ड, गिरिबन्धु टी स्टेट काण्ड, सहकारी काण्ड, सुन काण्ड आदि सबै भ्रष्टाचारका काण्डमा संलग्न र तिनका नायकीहरूलाई कारवाही गरी कडाभन्दा कडा सजाय दिन र भ्रष्टाचारबाट कमाएका सम्पत्ति जफत गर्न सरकारलाई आह्वान गर्दछौँ। देशमा बाढी पहिरोको प्राकृतिक प्रकोपबाट ठुलो धनको क्षति भइरहेको बेला सङ्घमा सत्ता परिवर्तनको फोहोरी खेलमा लिप्त नेतृत्वलाई तुरुन्त उद्धार कार्यमा लाग्न र पीडितहरूलाई सहयोग पुर्याउन अनुरोध गर्दछौँ। प्राकृतिक प्रकोपमा ज्यान गुमाउने र शोक सन्तप्त परिवारमा हार्दिक समवेदना व्यक्त गर्दछौँ। सामाजिक न्याय, सुशासन र देशको समृद्धिको लागि विभिन्न दल, सङ्गठन र सञ्जालहरूमा सक्रिय रहेका विभिन्न विचारधाराहरूबाट प्रभावित व्यक्ति, शक्ति र सङ्घ सङ्गठनहरू एकता र मोर्चाबन्दीबाट हाम्रो साझा उद्देश्य र लक्ष्य प्राप्त गर्न सशक्त भइन्छ भन्ने महसुसका साथ यस पहिचानवादी मोर्चामा आबद्ध भएका छौँ। अन्त्यमा नागरिक आफै सक्रिय नभई न्याय, समानता र सुशासन नपाइने जगजाहेर भइसकेकोले गर्दा दायाँ बायाँ वा मध्यम विचारधारा बोकेका तथा स्वतन्त्र पहिचानवादीहरूलाई जातीय, सांस्कृतिक, धार्मिक, लैङ्गिक र वर्गीय असमानता, अन्याय तथा अत्याचारका साथसाथै भ्रष्टाचार र कुशासनको विरुद्धमा भइरहेको मोर्चाबन्दी, एकत्रित शक्ति निर्माणका गतिविधि, सङ्गठन र सञ्जाल निर्माण र विस्तारको कार्यमा निरन्तर समर्थन गर्दै आन्दोलनमा सक्रियताका साथ सहभागी हुन हार्दिक अभिवादन गर्दछौँ। अभिवादन, जय पहिचान। यहाँ सही गर्नेहरूमा म आफै परे डाक्टर महेन्द्र, प्राध्यापक डाक्टर महेन्द्र लाउती, 2 गोपाल किराती, उहाँ तेस्रो जनआन्दोलन तयारी समितिका संयोजक, 3 डाक्टर मित्र परियार, उहाँ अध्यक्ष कास्ट वाच नेटवर्क, 4 कृष्ण चम्बाङ, उहाँ इन्चार्ज लिम्बू सङ्घ समाजवादी नेकपा एकीकृत समाजवादी, 5 बुद्धराज चाङताङ अध्यक्ष सङ्घीय तामसालिङ पार्टी, 6 मालम लामा महासचिव राष्ट्रिय ट्रेड युनियन महासङ्घ, 7 पासाङ मोक्तान संयोजक तामसालिङ गणराज्य, 8 लोकेन्द्र राज थापा संयोजक खसान गणराज्य, 9 खड्गबहादुर श्रेष्ठ संयोजक नेवा गणराज्य। धन्यवाद।
धन्यवाद छ कार्यक्रम सञ्चालक तथा पहिचानवादी मोर्चाका नेतृत्व, यसमा आसीन सबै नेतृत्वगणहरू, पत्रकार ज्यूहरू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू, मैले चाहिँ उहाँको शुभकामनालाई पढेर वाचन गर्ने अनुमति लिएँ। पहिचान सहितको प्रदेश नम्बर 1 पुनर्नामाङ्कन अभियान समिति, दमक झापा नेपाल, पत्र नम्बर 1, पत्र सङ्ख्या 8182, मिति 2081 साउन 7 गते। हार्दिक शुभकामना। हाल मुलुकमा भइरहेको बेथिति, भ्रष्टाचार, घुसखोरी, दण्डहीनता, स्वेच्छाचारिता, अराजकता साथै सदियौँदेखि चलिआएको एकल जातीय राज्यको अन्त्य गर्दै वर्गीय मुक्ति, जातीय मुक्तिका आधारमा समतामूलक समाज निर्माण, सबै नेपाली नागरिकहरूको समान हक अधिकार, पहिचान र सहअस्तित्व कायम गरी दिगो विकास र समृद्धि ल्याउन आजको तत्काल आवश्यकता हो। यही कुरालाई मध्यनजर गर्दै एउटा एकीकृत शक्ति निर्माण गर्ने पहिचानवादी मोर्चा भइरहेको भगीरथ प्रयत्न समय सान्दर्भिक र प्रशंसा योग्य छ। यही उद्देश्य प्राप्तिका लागि आज मिति 2081 साउन 7 गतेका दिन पहिचानवादी मोर्चामा समाहित हुँदै विभिन्न समूह, दल र संस्थाहरूबाट भइरहेको संयुक्त प्रेस कन्फरेन्सको पूर्ण सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। जय पहिचान। ढकेन्द्र सिंह थेगिम अध्यक्ष, पहिचान सहितको प्रदेश नम्बर 1 को पुनर्नामाङ्कन अभियान समिति, प्रदेश नम्बर 1। धन्यवाद।
प्राडा महेन्द्र लाउती, गोपाल किराँती, मित्र परियार, कृष्ण चोङबाङ, बुद्धराज स्याङताम, मोलम लामा, पासाङ मोक्तान, लोकेन्द्र थापा, खड्गबहादुर श्रेष्ठ हुनुहुन्छ उहाँहरू। धन्यवाद। यसपछि
ओ हेलो, त्यो बुमलाई तल सुताउनु त,
छोटो छोटो
तल सुताउनु न।
मन्तव्य हामी राख्नेछौँ।
पछाडि आएर झ्याप झ्याप माथि राख्ने बानी के साथीहरू। तलै सुताउनु, तलै सुताउनु कि त्यो
र सबैभन्दा पहिला चाहिँ
लास्टमा आउने कहाँ माथि राख्नु हुँदैन।
पहिचानवादीहरूको तर्फबाट भर्खरै सम्पन्न इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा उम्मेदवारको रूपमा रहनुहुने डकेन्द्र सिंह थेगिम ज्यूको चाहिँ यो कार्यक्रमको शुभकामना सन्देश रहेको छ। त्यो चाहिँ वाचन गरिदिनको लागि पहिचानवादी मोर्चाका नेत्री सरू सिंहज्यूलाई म यहाँ आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद छ कार्यक्रम सञ्चालक तथा पहिचानवादी मोर्चाका नेतृत्व, यसमा आसीन सबै नेतृत्वगणहरू, पत्रकार ज्यूहरू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू, मैले चाहिँ उहाँको शुभकामनालाई पढेर वाचन गर्ने अनुमति लिएँ। पहिचान सहितको प्रदेश नम्बर 1 पुनर्नामाङ्कन अभियान समिति दमक झापा नेपाल, पत्र नम्बर 1, पत्र सङ्ख्या 8182, मिति 2081 साउन 7 गते। हार्दिक शुभकामना। हाल मुलुकमा भइरहेको बेथिति, भ्रष्टाचार, घुसखोरी, दण्डहीनता, स्वेच्छाचारिता, अराजकता साथै सदियौँदेखि चलिआएको एकल जातीय राज्यको अन्त्य गर्दै वर्गीय मुक्ति, जातीय मुक्तिका आधारमा समतामूलक समाज निर्माण, सबै नेपाली नागरिकहरूको समान हक अधिकार, पहिचान र सहअस्तित्व कायम गरी दिगो विकास र समृद्धि ल्याउन आजको तत्कालो आवश्यकता हो। यही कुरालाई मध्यनजर गर्दै एउटा एकीकृत शक्ति निर्माण गर्ने पहिचानवादी मोर्चा भइरहेको भगीरथ प्रयत्न समय सान्दर्भिक र प्रशंसा योग्य छ। यही उद्देश्य प्राप्तिका लागि आज मिति 2081 साउन 7 गतेका दिन पहिचानवादी मोर्चामा समाहित हुँदै विभिन्न समूह, दल र संस्थाहरूबाट भइरहेको संयुक्त प्रेस कन्फरेन्सको पूर्ण सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। जय पहिचान। डकेन्द्र सिंह थेगिम अध्यक्ष, पहिचान सहितको प्रदेश नम्बर 1 को पुनर्नामाङ्कन अभियान समिति, प्रदेश नम्बर 1। धन्यवाद।
अलिकति सुनौ होला जस्तो लागेको थियो, सुरुमै मलाई नै भन्नुभयो। म चाहिँ यहाँ नागरिक पहिलो अभियानलाई रिप्रेजेन्ट गरेर यहाँ उभिरहेको छु। नागरिक पहिलो अभियान पनि अहिले कुनै पनि दल नभइकन एउटा नागरिकहरूको अभियान हो र यो अभियानले चाहिँ दुईटा मूल मुद्दालाई, स्वाभिमान र समृद्धि, यो दुईटा मुद्दा नै नेपालको मूल अब राजनीतिक रूपमा अगाडि बढ्दाखेरि यो दुईटा मुद्दा हो र यो दुईटा मुद्दालाई प्राय जति पनि नयाँ राजनीतिक समीकरणहरू नेपालमा बनिरहेछ त्यसले चाहिँ सायद न्यायपूर्ण तरिकाले यो दुइटै मुद्दालाई सँगै बोकेर हिँड्न नसक्दाखेरि सायद यसले ट्र्याक्सन नपाएको हो कि नेपाली युवाहरूको, नेपाली नागरिकहरूको। हाम्रो सोच के हो भने स्वाभिमान र समृद्धिको लडाइँ चाहिँ एकअर्काका पूरक हुन् र स्वाभिमानको लडाइँ लड्दाखेरि समृद्धि र सुशासनको लडाइँलाई हामी बिर्सिन सक्दैनौँ र त्यसरी नै समृद्धि र सुशासन चाहिँ कुनै पनि देशमा तपाईँको चाहिँ यो स्वाभिमान अथवा पहिचान जसलाई हामी भन्छौँ त्यो प्राप्त नहुन्जेलसम्म समृद्धि आउन सक्दैन। र सानो उदाहरण दिउँ, नेपालमै निकै वर्ष पहिला, सायद दशकौँ पहिला महातिर मोहम्मद भन्ने चाहिँ आउनुभएको थियो मलेसियाको प्रधानमन्त्री। अनि उहाँलाई चाहिँ हाम्रो एउटा नाम चलेको नेपालको नामी पत्रकार हुनुहुन्छ, अहिले नाम नभनौँ, उहाँले चाहिँ प्रश्न सोध्नुभयो। त्यतिखेर पनि पहिचानकै आन्दोलन चलिरहेको थियो नेपालमा र सायद उहाँको इच्छा के थियो भने चाहिँ उहाँले सोचे जस्तो महातिरले जवाब देला। उहाँको प्रश्न के थियो भने चाहिँ राजनीति र इकोनोमीमा, अर्थव्यवस्थामा कुन चाहिँ पहिलो चिज हो र त्यो पत्रकार होइन, त्यो पर्टिकुलर नेपालको चाहिँ भनौँ न अहिले हालीमोहालीवाला समूहलाई रिप्रेजेन्ट गर्ने पत्रकार हुनुहुन्थ्यो। अनि उहाँलाई के लाग्यो भने महातिरले के भन्छ भने मूल कुरा त अर्थव्यवस्था हो, राजनीति होइन भने उहाँलाई चाहिँ त्यो लालच लागेर सायद त्यो प्रश्न सोधेको होला। तर महातिरले जस्ट उल्टो जवाब दिनुभयो। उहाँले के भन्नुभयो भने जबसम्म देशमा राजनीतिक मुद्दाहरू सेटल हुँदैन तबसम्म समृद्धिको कामना गर्नु नै बेकार हो, त्यो हुनै सक्दैन कहिले पनि। त्यसैले सबभन्दा पहिला राजनीतिक मुद्दाहरूलाई तपाईँले सल्टाउनुपर्छ, अनि मात्रै तपाईँको समृद्धिको बाटो अगाडि खुल्छ। त्यो कुरा भनिसकेपछि चाहिँ अलिकति एकछिन शान्ति भयो, किन उहाँले त उल्टो जवाब सोचेको रहेछ, त्यो अनुसारले प्रश्नहरू प्रिपेयर गरे होला, अनि उहाँले महातिरले त अर्कै जवाब दिइहाल्यो। त्यसले गर्दा पुरै संसारमा के देखिएको छ, नेपालमा हामी यो अहिले पहिचानवादी मोर्चा भनिरहेछौँ, यो मोर्चाले मोर्चाबन्दी कसरी गर्छ त्यो सबभन्दा इम्पोर्टेन्ट कुरा हो के। यो मोर्चाबन्दी गर्ने संसारमा दुईटा तरिका देखिएको छ पुरै संसारमा, किनभने पहिचानको लडाइँ नेपालमा मात्रै भएको होइन। सिभिल राइटको मुभमेन्टदेखि लिएर फेमिनिजमको मुभमेन्टदेखि लिएर अहिले मिटु भन्ने जुन मुभमेन्टहरू छ, गे राइट्सहरूको जुन मुभमेन्ट छ, संसारभरिमा पहिचानको विभिन्न स्वरूपहरू छ। अहिले नेपालमा त अहिले हामी सुरुकै स्टेपमा छौँ, त्यसपछि अरू अब फेमिनिजमको महिलाहरूको लडाइँ बाँकी हुन्छ, थुप्रै लडाइँहरू बाँकी हुन्छ। त्यसैले पहिचानको लडाइँ चाहिँ नेपालमा मात्रै भएको होइन, तर संसारभरिमा पहिचानको लडाइँ लड्ने चाहिँ दुईटा तरिका थियो। एउटा लडाइँ के हो भने चाहिँ तपाईँको जुन लडाइँ चाहिँ उदाहरण दिएर भन्यो भने सजिलो हुन्छ बुझ्नलाई, एउटा हाम्रो छिमेकी भारतमा चाहिँ त्यहाँको आजादीभन्दा पहिला एउटा गान्धीको अप्रोच थियो, एउटा चाहिँ मोहम्मद अली जिन्नाको अप्रोच थियो। जिन्नाको अप्रोचले चाहिँ पाकिस्तान बन्यो। उसले के भन्थ्यो भने पाकिस्तान चाहिँ मुसलमानहरूको राज्य हो, यो पाक स्थान हो, यो पवित्र स्थान हो, यहाँ मुसलमानहरूको सरिया लको अनुसारले मात्रै देश चल्नुपर्छ। अर्कोतिर गान्धीको सोच थियो, उसले के भन्थ्यो होइन यो सबैजनाको देश हो, यो हिन्दूको पनि देश हो, मुसलमानको पनि देश हो, क्रिस्चियनको पनि देश हो, होइन। उहाँले त्यस्तो खालको अप्रोच लिएर आउनुभयो। हाम्रै आजको दिनमा म तपाईँलाई नै भन्छु, विचार गर्नु होला कि कुन अप्रोचले आज दुनियाँमा जितेको देखिरहेछ, गान्धीको अप्रोचले जितेको छ कि मोहम्मद अली जिन्नाको अप्रोचले देखाएको छ, होइन। अर्को साउथ अफ्रिकाको कुरा हामीले सुन्छौँ, त्यही छिमेकमा एउटा जिम्बाब्वे भन्ने देश थियो, होइन, त्यहाँको रबर्ट मुगाबे भन्ने मान्छेको हामीले नाम सुनेका छौँ। रबर्ट मुगाबेले एउटा अप्रोच लिनुभयो, सबै व्हाइटलाई धपाउनु भयो कि त्यहाँबाट व्हाइटलाई धपाइ नै दिनुभयो कि उहाँले, होइन, सबै ब्ल्याकहरूको जग्गा त तैँले कब्जा गरेको छस्, धपाइदियो उहाँले। धपाएपछि आज जिम्बाब्वे कहाँ पुगेको छ? र नेल्सन मण्डेला जसले चाहिँ के भन्नुभयो भने रेनबो नेसनलिजमको कुरा गर्नुभयो। यो देशमा चाहिँ ल ठिक छ, ब्ल्याक्सहरूले व्हाइटको विरोधमा लडाइँ त गर्यो, तर एकचोटि म 27 वर्ष जेल बसेको मान्छे जब म लडाइँ जितेर जब चाहिँ म देशको राष्ट्रपति भएको छु भने खबरदार व्हाइटहरूलाई कसैले टच गर्न पाउँदैन, व्हाइटहरूको सुरक्षाको जिम्मेवारी पनि मेरो जिम्मेवारी हो भनेर नेल्सन मण्डेलाले लिएको अप्रोचले जित्यो कि चाहिँ रबर्ट मुगाबेले लिएको अप्रोचले जित्यो? सिभिल राइट्सको मुभमेन्टमा 1960sमा चाहिँ हाम्रो के भन्छ यो मार्टिन लुथर किङले एउटा अप्रोच लिनुभयो, अर्को म्याल्कम एक्स भन्ने एउटा मान्छे हुनुहुन्थ्यो, उहाँहरूले अप्रोच लिनुभयो। अब अलिकति तपाईँले अध्ययन गर्नुहोस् कि मार्टिन लुथर किङले जित्यो कि म्याल्कम एक्सले जित्यो। त्यसैले चाहिँ यो पहिचानको लडाइँको जहिले पनि दुईटा अप्रोच छ कि संसारमा। एउटा के छ भने कसरी मोर्चाबन्दी गर्ने, यहाँ मोर्चाको कुरा हो कि एउटा मोर्चाबन्दी के हो भने हामी माइनोरिटी हो, माइनोरिटीले मात्रै लडाइँ लड्ने, त्यो पनि एउटा तरिका ठिकै हो, त्यो तरिका ठिक हो, धेरै मान्छेले त्यो तरिका लिएका छन्। तर प्राय संसारमा के देखिन्छ भने हो र तपाईँ माइनोरिटी हो र हो, भारतमा मुसलमानहरू माइनोरिटी थियो, उसले माइनोरिटीको तरिकाले लड्यो। मलाई लाग्छ कि चाहिँ अहिले नेपालमा जुन हालिमुहाली गरिरहेको मान्छेहरू त 10% मात्रै हो, होइन? र जुन चाहिँ अहिले पाखा पारिएको मान्छेहरू छ, जो चाहिँ अहिले चाहिँ यो सत्तासँग जोडिन सकिरहेको छैन, जो चाहिँ समावेशिता व्यवस्थाको पार्ट हुन सकिरहेको छैन, त्यो मान्छे त 90% हो यो देशमा। भने यो लडाइँ हामीले माइनोरिटीको तरिकाले लड्ने कि मेजोरिटीको तरिकाले लड्ने, यो धेरै ठुलो कुरा हो। मैले यहाँ शुभकामना दिन आएको, भाषण दिन आएको होइन, तर मनको कुरा भएको हुनाले अलिकति मैले उहाँहरूलाई त्यो कुरा राख्न चाहेँ। मलाई के लाग्छ भने म शुभकामना दिँदा दिँदै के भन्छु भने लड्नको लागि लड्ने हो कि जित्नको लागि लड्ने हो, मेरो मूल्य कुरा त्यो हो कि मुख्य कुरा त्यो हो। लड्नकै लागि लड्ने हो भने त प्यालेस्टाइनहरू पनि लडिरहेछन्, दुनियाँमा धेरै लडाइँहरू चाहिँ 100 वर्षदेखि चलिरहेछ, त्यस्तै लड्ने हो हामी पनि 30, 40, 50 वर्ष त गइसक्यो त। जित्नको लागि लड्ने हो भने मोर्चाबन्दी जित्ने टाइपको मोर्चाबन्दी हुनुपर्छ र मेजोरिटीको लडाइँ त मेजोरिटी तरिकाले लड्नुपर्छ, माइनोरिटी तरिकाले किन लड्ने, होइन? त्यो भएको हुनाले मलाई के लाग्छ भने नेपालमा बाहुन क्षेत्री समूहको पनि, आर्य खस समूहको पनि तपाईँको चाहिँ सिग्निफिकेन्ट सङ्ख्या, मैले आफै अध्ययनको आधारमा, आफ्नो ज्ञान, आफ्नो अनुभूतिको आधारमा भनिरहेको छु, ठुलो सङ्ख्यामा उहाँहरू चाहिँ प्रगतिशील सोच भइसकेको छ र समावेशिता चाहिँ जनजातिहरूको लागि र मधेसीहरूको लागि मात्रै होइन, समावेशिताले मात्रै यो देशको विकास हुन सक्छ, पहिचानले मात्रै यो देशको विकास हुन सक्छ भने बुझ्न सक्ने थुप्रै मान्छेहरू मैले चाहिँ अहिले आर्य खस र चाहिँ बाहुन क्षेत्री समुदायबाट पनि देख्छु। त्यो मान्छेहरूलाई मैले यहाँ पाउँदिनँ।
त्यो भएपछि मेरो एउटा रिक्वेस्ट के हो भने चाहिँ ठिक छ, एउटा त महिलाको लडाइँ त महिलाले लड्नुपर्छ, मुसलमानको लडाइँ मुसलमान लड्नुपर्छ, त्यो पनि कुरा ठिकै हो हैन। त्यो तरिकाको मोर्चाबन्दी गरे पनि हुन्छ, नेतृत्व त जसले दुःख पाएछ उसैले गर्नुपर्छ, त्यो पनि फेरि संसारको नियम हो कि। तर मोर्चाबन्दी गर्ने हो भने चाहिँ हामी सबै समूहहरूलाई सँगै लिएर लडौँ र त्यो जित्नको लागि लडौँ। खालि चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ लड्नको लागि नलडौँ, किनभने लड्नको लागि हामी निकै दिनदेखि लडिरहेछौँ। लड्दा लड्दै हाम्रो आधा 1 करोड हाम्रा छोराछोरीहरू, मेरो लगायत अधिकांश हाम्रो उमेरको मान्छेहरूको छोराछोरी विदेश गइसक्यो र त्यो नेपाल आउने कुनै सम्भावना पनि छैन। अब यस्तो लडाइँ चाहिँ हाम्रो उमेरको मान्छेले चाहिँ कति दिनसम्म लडिराख्ने? त्यसैले यसपालि जुन पनि हामी मोर्चाबन्दी गरिरहेछौँ त्यो मोर्चाबन्दीमा चाहिँ हामीहरूले एउटा यस्तो तरिकाको अप्रोच ल्याउँ जसले गर्दा जुन हाम्रो यत्रो यहाँ साथीहरू, सिनियर साथीहरू बसिराख्नु भएको छ, 30-30 वर्ष 40-40 वर्ष उहाँहरूले यो लडाइँ लड्नु भएको छ, उहाँको अनुभवलाई मैले काटेको होइन, तर उहाँहरूले विचार गर्नुपर्ने के हो भने चाहिँ 30-40 वर्षको उहाँको लडाइँले हामीलाई कहाँ पुर्यायो? यदि त्यो पुर्याएको छैन भने कहीँ हाम्रै तर्फबाट पनि केही गल्तीहरू भइरहेको छ कि, त्यो अप्रोचलाई पनि लिएर यो जित नभइकन यो पहिचानको र स्वाभिमानको लडाइँलाई जबसम्म हामी जित्दैनौँ तबसम्म नेपालमा समृद्धि र सुशासनको कल्पना गर्नु एकदमै बेकार कुरा हो, गफ कुरा हो। संसारको कुनै पनि देशमा तपाईँ आज म गुगलको जमाना छ, एकचोटि डेटा हेर्नलाई भन्छु, संसारको 5वटा सबभन्दा समावेशी देशको तपाईँ लिस्ट अहिले खोज्नुहोस् कि गुगलमा, होइन, तपाईँ पाउनुहुन्छ नर्डिक कन्ट्रीहरू, न्युजिल्यान्डहरू, यिनीहरू पाउनुहुन्छ। र संसारको 5वटा सबभन्दा समृद्ध देशको पनि लिस्ट निकाल्नुहोस्, कहिले निकाल्नुहोस् तपाईँ, तपाईँलाई अचम्म लाग्छ कि जति संसारको सबभन्दा समावेशी देश हो त्यही नै संसारको सबभन्दा समृद्ध देश हो। भनेपछि यो कोरिलेसन मात्रै होइन, यो कुनै कोइन्सिडेन्स मात्रै होइन, यो कजेसन हो भने अङ्ग्रेजीमा भन्छ। त्यो एक्चुअली समावेशी भएर नै समृद्ध भएको हो, त्यो बाइचान्स समृद्ध भएको होइन नि त। त्यो भएको हुनाले जो समृद्धिको लागि, सुशासनको लागि लडिराखेको थुप्रै साथीहरू नेपालमा हुनुहुन्छ, उहाँहरूलाई पनि कतै न कतै एउटा लार्जर मोर्चामा पनि एउटा स्मलर मोर्चा पनि बनाऊ, एउटा लार्जर मोर्चा पनि बनाऊ, स्मलर मोर्चा यस्तै प्रकारको बनाऊ, किनभने आफ्नो दुःख आफ्नो अनुभूति आफूसित छ, त्यो भन्न पाउनुपर्छ, त्यस्तो मोर्चा पनि हुनुपर्छ।
पत्रकार साथीहरू, पहिचानवादी मोर्चाको तर्फबाट विज्ञप्ति हाम्रो संयोजक डाक्टर महेन्द्र लाहोटीले प्रस्तुत गरिसक्नु भएको छ र तपाईँको हातमा त्यो आइपुगिसकेको छ। त्यसैमा प्रतिबद्धता गर्दै आजदेखि हामी यो मोर्चाबन्दीको तहमा पहिचानवादी मोर्चामा जुटेका छौँ र म यसको सदस्य बनेको छु, पहिलो कुरा। र सबै हामी जो हस्ताक्षरकर्ता सम्बद्ध संस्थाका साथीहरू सबैलाई स्वागत र शुभकामना यस अवसरमा म जनाउन चाहन्छु। सैद्धान्तिक रूपले भन्ने हो भने पहिचानवादी मोर्चाको माग जुन बेला फ्रान्सेली राज्य क्रान्ति भएको थियो र त्यसको निष्कर्ष त्यहाँका मानिसहरूले तीनवटा दिएका थिए, समानता, स्वतन्त्रता र बन्धुभाव। नेपालमा पुष्पलाल श्रेष्ठले राष्ट्रियता, जनतन्त्र, जनजीविका भन्नुभयो। बीपी कोइरालाले राष्ट्रियता, प्रजातन्त्र, समाजवाद भन्नुभयो। हामीले भनेको मूल रूपले यही हो। यही वरपर गर्दै यो पहिचानवादी मोर्चा मार्फत व्यापक मोर्चाबन्दी गर्दै हामी देशको यो वर्गीय, जातीय, लैङ्गिक, क्षेत्रीय र यो विदेशी हस्तक्षेपको विरुद्ध राष्ट्रिय स्वाधीनता, सार्वभौमिकता र अखण्डता सुरक्षित, सुदृढ गर्नको लागि सम्पूर्ण साझेदारीको स्वाधीन नेपाल निर्माण गर्ने लक्ष्यमा हामी अघि बढ्नेछौँ। र यसै सिलसिलामा आफ्नो ठाउँमा डटौँ भन्ने एउटा सन्दर्भ छ। पूर्वतिर पहिचानको आन्दोलन अलिक अगाडि बढेको छ। यो नेवा तामसालिङ क्षेत्रमा पनि तयारी हुँदैछ र यहाँ जन्मको सामुदायिक क्षेत्रीय हिसाबले खसान गणराज्यको संयोजक लोकेन्द्र थापा हुनुहुन्छ। आफ्नो ठाउँमा डटौँ भन्ने सन्दर्भमा अब खसानको लागि खसानमा हामी डट्नेछौँ, तामसालिङ नेवाको लागि हामी यहाँ डट्नेछौँ। अरू अरू मधेसदेखि लिएर तमुवान, मगरात, थरुवान सबैको निम्ति हामी डट्नेछौँ। त्यसले एकीकृत देश नेपाल निर्माण गर्नेछ। हिजोको एकीकरणले पुगेन, हामी नयाँ राष्ट्रिय एकीकरण जो समाजवादी लोकतान्त्रिक नयाँ राष्ट्रिय एकीकरण चाहन्छौँ, त्यसको निम्ति हामी सबै जुटौँ र तपाईँ पत्रकार साथीहरूको माध्यमबाट आम जनसमुदाय देश विदेशमा यस प्रकारको मुख्यतः हाम्रो विज्ञप्ति भयो सन्देश जनसमक्ष सम्प्रेषित होस् हुनेछ भन्ने आशा र अपिल गर्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।